नेम्स टेलिभिजनमा हजुरलाई स्वागत छ। म प्रस्तोता अमर लिम्बू। प्रोग्राम हेरेर साथ दिनुहोला।
अनि अहिले भएको यही
त्यो केस अहिलेसम्म अनि न्याय हुन्छ, समाधान हुन्छ भन्ने, न्याय समाधान हुन्छ यहाँ? यहाँ न्याय समाधान हुन्छ? 2 वर्ष अगाडि दुईजना मान्छे मारियो यहाँ, त्यो केस कहाँ पुग्यो? अहिले न्याय पाउँछन् यिनीहरूले? पीडित पक्षको परिवारलाई कसले हेर्छ? त्यो पसल ध्वस्त भएछ, कसले हेर्छ?
हेर्छ, मर्छ त्यो।
यी तलब खाएर घुस खाएर बस्ने होइन नि यहाँ, के गर्छन् यिनीहरूले? तातो छारो यहाँ फौज बटुलेर यहाँ जात्रा गरेर आएका यी के आएका यिनीहरू? केही गर्न सक्ने भएपछि आउने किन? आउने किन? मर्ने मरेर गइहाल्यो, मार्ने भागेर गइहाल्यो, के गरेर आएका यहाँ? सर्वसाधारण जनतालाई दोष देखाउनलाई घुस दिन्छ कि दिँदैन भनेर आएका?
भन्नु तपाईँ पत्रकारहरू छ नि, जहाँ जहीँ हुनुहुन्छ सही कुरामा हेर्नुहोस्। हामी पनि छ नि विदेश बसेर आएर हरेक कुरा हामी पनि रुल एन्ड रेगुलेसन पढेको मान्छे हामी पनि हो है।
आजसम्म त्यो केसको काहीँ केही छैन।
हामी छ नि, हामीले केही गाडी केही गरेको छैन है। हामी सुरक्षा बस्छौँ, तर गल्ती गर्नेले, लापरवाही गर्नेले त्यो पकडामा हुनै पर्छ।
आजसम्म त्यो केस काहीँ केही भएन,
तपाईँहरूको पनि काम हो यो, तपाईँहरू चौथो अङ्ग हो। तपाईँहरू पत्रकारले सही काम गर्नुहोस्, जनता सबै सजग हुन्छ।
हुन्छ भनेर 2 वर्ष अगाडिको समाधान हुनु परेन?
यहाँको नागरिकले जे गरे प्रत्यक्ष हामीले लाइभ पनि हानिरहेको छौँ, रेकर्ड पनि छ, लाइभ छ।
दुई ठाउँबाट लखटेको प्रकाश भुजेललाई साखुमा राख्न किन दियो?
तपाईँहरूले जे बोल्यो जे गर्यो यहाँ जे भयो त्यो पब्लिकले देखिरहेछन्, अहिले विश्वले हेरिरहेको छ।
कुरा बुझ्नुहोस्, पत्रकारले सही काम गर्नुहोस् तपाईँहरूले,
दुई ठाउँबाट लखटेको प्रकाश भुजेललाई
सही सत्य हामीले जे छ घटना जे
सिधा कुरो
पुलिसले किन बस्न
घट्यो
यो होइन,
दियो?
देखाइदिइरहेको
त्यो घटना कुरा मात्रै होइन, जहाँ गर्दा जाँदाखेरि पनि
2 वर्ष अगाडि लखट्याकोले
ठिक छ। अहिले माहौल अनुसार चाहिँ हामीले जे घट्यो
सही सत्य छ नि। नेपालको संविधानको चौथो अङ्ग पत्रकारहरू हो, थाहा छ?
पुलिसको काम कर्तव्य के हो, दायित्व के हो?
तपाईँहरूले ल्याउनु सक्नुपर्छ।
हामीले लाइभ हानिरहेको
खालि बाइक र गाडी र बिल काट्ने हो।
कुरा बुझ्नुभयो?
पुलिसहरूको काम भनेकै बिल काट्ने। केस काहीँ केही भएको छैन, केसै डिसमिस भइसक्यो।
अहिले 1-2 घन्टामा यहाँ समातिएन भने गाडी चलाइन्छ भन्नु।
साउतिर गएको भने बाबु मोटरसाइकल चढेर साउतिर
गाडी चलाउनु समाधान हो, पीडित पक्षलाई गाडी चलाउनु समाधान हो, भागेर पनि समाधान हो, न्याय पाउनु परेन।
भागेर चाहिँ समाधान हुन्छ त? उसलाई पनि एउटा उसको सम्पत्ति उसलाई पनि आफ्नो माया लाग्छ होला नि।
गाडी चलाएर समाधान हुन्छ?
त्यो चाहिँ मिडियामा फैलाइदियो भन्ने कुरा गरेको क्या हामीले।
यसलाई नि गाडी जलाउने कुरो गरेकै छैनन् नि।
गाडी जलाएर
समाधानको कुरा त
समाधानको कुरो हो नि, गाडी जलाएर समाधान हुँदैन।
मान्छे चाहियो, गाडी चलाउँदैन, गाडी चलाउँदैन, मान्छे चाहियो हामीलाई, मान्छे चाहियो नि त। भोलि उसलाई फेरि अरूलाई पनि मार्न सक्छ, छोड्ने फेरि त्यसरी छोड्ने हो, छोड्ने होइन क्या?
लाइसेन्सै छैन भने आजीवन कारावास सजाय हुन पर्यो भने अपराधीलाई हुन पर्यो नि। अनि बिना लाइसेन्स चाहिँ सवारी चलाउँछ भने त्यसलाई चाहिँ नि आजीवन कारावासको सजाय हुन पर्यो भने आजीवन कारावास हुन पर्यो।
पावर र टावर मिसाउनु भएन, पावर र टावर मिसाउनु भएन के? पावर र टावर मिसाइसकेपछि जे पनि हुन्छ, त्यो दुईटा मिसाउनु भएन। पावर र टावर गाडी चलाउनु किन भन्नु भने उनलाई पनि आफ्नो सम्पत्तिको माया लाग्छ। भनेको टावर भनेको प्रधानमन्त्री नेता दुईटा मिलेपछि जे पनि हुन्छ, पावर र टावर नमिसियोस्, पावर र टावर नमिसियोस्।
चाङ्गुतिर भाइरहेछ मोटरसाइकल चाङ्गुतिर, उसैले चलाएको त्यो गाडी।
घाइते चाहिँ कतिजना हो?
इजाजत नभइकन चलाउने भनेपछि आजीवन कारावास।
अहिले यहाँनिर आम मान्छेले मलाई यहाँ कसैले हानेर घाइते बनाएको भए यत्रो पुलिस हुन्थ्यो यहाँ? हामीले हानेको भए यहाँ यत्रो पुलिस हुन्थ्यो यहाँ? के गर्न लिएर आयो पुलिस यहाँनिर?
यो प्रकाश भुजेलको भएर आएको नि, कहाँ कस्तो तिमीको नौजा
हामीले हाने भए यहाँनिर मुझे एउटा पुलिस पनि हुँदैन थियो, 100% भनिदिन्छु म।
हुँदैन थियो।
यो
यो त प्रकाश भुजेलको भएर भएको नि, आएको नि।
पावर देखाउन खोज्या हो क्या हो?
भोलि क्यामेरा बिग्रिएको छ भनेर होइन कसैले भन्न नपाओस्।
यहाँको क्यामेरा मुजी यहाँ क्यामेरा देखाउनु पर्यो नि, मान्छे मारेर हुन्छ? उहाँ मुजी साँखुदेखि बोर्ड राखेको छ मुजी क्यामेरा छ भनेर। खोइ यहाँ मुजी कसैले अहिलेसम्म मुजी भन्न सक्यो कति स्पिडमा आएर हान्यो भनेर? मुजी कति स्पिडमा आएर हान्यो भनेर भन्न सक्यो यहाँ कसैले? क्यामेरा मुजी यो देखाउन राखे होइन क्या मुजी, जहाँ।
चाहिँ म स्लो हिँड्नुपर्छ, जाम हुन्छ, त्यहाँ चाहिँ चेकिङ बसिरहेको हुन्छ। यत्रो हाइवेमा चाहिँ एउटा ट्राफिक हुँदैन, मैले एउटा ट्राफिक देख्दैन यो बाटोमा। ल
भाइ, म अर्को आइमाई चाहिँ
मोबाइल हेरेर
मोबाइल हेरेर के गर्ने होइन, मोबाइलले दुर्घटना बचाउँदैन, मोबाइलले दुर्घटना बचाउँदैन दाइ, हेर्नु होइन।
यहाँ पर माथि
बसिरहेको हुन्छ कि छाप्रोमा?
छाप्रोमा बसेर के गर्ने? यो मान्छे कामै छाप्रोमा बस्ने, क्यासिनोमा बस्ने, होटेलमा बस्ने, कामै।
छोरी मान्छे ओरे बच्चा साना छन्,
यहाँ मान्छे मरे कसैलाई पनि मतलब छैन क्या। अहिले एकछिन कराउने हो होइन, भोलिदेखि सामने हुन्छ।
यहाँ जति पनि जम्मा भए पनि
यहाँ योभन्दा अगाडि टिप्परले मान्छे नमारे हो र, नमारे हो र मान्छे यहाँ।
यत्रो रोड छ हेर्नु नि,
के के भएको अलिक थोरै भनिदिनु न, के के भएको थोरै भनिदिनु न।
थोरै भन्दा अब यो उसैले आफैले गाडी चलाएर आएको।
घाइते चाहिँ कतिजना भयो?
घाइते अब यहाँ मैले चाहिँ देखेन, घाइते भएको तिनजना।
तिनजना। मृत्यु चाहिँ भयो कि होइन? कसैको मृत्यु भयो कि होइन?
त्यो नानीको चाहिँ अब मृत्यु भयो भन्ने हल्ला सुने।
हजुर, कति तिनजना?
पुष्टि भएको छैन।
पुष्टि चाहिँ भएको छैन। उनीहरूलाई अहिले लग्या चाहिँ कहाँ छ हस्पिटल?
अहिले सङ्गरापुरबाट उता ग्रान्डी हस्पिटलमा, ग्रान्डीमा लगिसकेको छ। ग्रान्डीमा लगिसकेको छ।
जेलमा हाल्नु पर्यो। काम छ नि सबै पीडितको छ नि, सबै कुरो काम नसकुन्जेल उसले छ नि कानुन नियम अनुसार कति जेल बस्नुपर्छ बस्नुपर्छ, यहाँबाट हट्नुपर्छ।
पनि भनौँ अब उपरान्त बस्न नदियो भनेर
यहाँ पनि लखटेको मान्छे साहुको पुलिसले के
बस्नु पाउँदैन।
ओभर स्पिड चलाउँछ कि कतिपयचोटि उसको गाडी हामीले
उल्टो उसलाई पहरा देखेर
भन्नु पर्यो, उपरान्त यहाँ भाँडमा नदे भन्नु पर्यो।
खबर केही
अहिले सङ्ग्रामबाट ग्रान्डी ल्याएछ रे,
बिरामी मरिसक्यो, एकजना मरिसक्यो, मर्ने स्थितिमा छ अरे।
घाइते
दुवैजना मर्छन्, एउटा मरिरहेछ,
त्यही भएर त्यसलाई मार्नै पर्छ।
धुकधुकी बाँकी छ अरे एउटाको।
एउटा मरिसक्यो त,
अनि यिनीहरू यहाँ दोष देखाउनु आउने त पुलिस।
यो अर्को पनि हस्पिटल देखाउन मात्रै।
के गर्नु?
अब अर्को हस्पिटल
पहिलो
बच्चाको कसले अब जिम्मेवारी लिन्छ?
साकुमा उसले हिपी गाडी किनेको, त्यहाँ 4 दिन गाडी लिनु गएको, गाडी लिन जानु लाग्यो होइन। गाडी
मेरो भनाइ यति मात्र हो, योभन्दा अगाडि पनि दुईजना मान्छे मऱ्यो यो रोडमा, त्यसको कारवाही गरेन पुलिसले। अनि अहिले चाहिँ पुलिसले कारवाही गर्छ भनेर कसरी विश्वस्त हुने त?
हो त्यो कुरा।
मेरो कुरो चाहिँ 2 वर्ष अगाडि दुईजना मान्छे मरेको थियो, त्यो केसको अहिलेसम्म काहीँ केही छैन, डिसमिस भइसकेको केस चाहिँ। अहिले दुईजना मान्छे मरेपछि पुलिसले के चाहिँ गर्छ? कसरी पुलिसलाई विश्वास गर्ने? मेरो भनाइ त्यो हो।
आवाज उठाउनु पर्यो,
मेरो भनाइ त्यो हो।
आवाज उठाउनु।
यही रोडमा दुईजना 1.5 वर्ष अगाडि मरेको केस आजसम्म काहीँ केही भएको छैन, डिसमिस भयो। अब अहिले फेरि दुईजना मरे, पुलिसले के चाहिँ गर्छ? कसरी
गरेन भने नि यो साँखु रोड छ नि बन्दै हुन्छ।
विश्वस्त कसरी हुने हामी? कसरी भरोसा गर्ने पुलिसलाई?
सिधा कुरो,
सरकारले
यो रोड बन्द हुन्छ, त्यसलाई समातेर ल्याएर जेल हालेन भने नि यो रोड बन्द हुन्छ।
पुलिसलाई चिट काट्न
हाम्रो जग्गाबाट बनाएको बाटो हो, हाम्रो जग्गाबाट बनाएको बाटो हो यो।
नेपालको पुलिस नै अपराध गरे त्यो अपराधीलाई त समात्छ भन्ने विश्वास त गर्न
होइन।
सरकारले दिएको जग्गा हो यो।
पुलिसले गर्न पर्ने के हो? पुलिसको काम के? चिट
हाम्रो जग्गा दिएर बनाएको बाटो हो।
चिट काट्ने मात्र हो? पुलिसको काम चिट काट्ने, धकेल्ने, बलको दोष देखाउने हो पुलिसको काम हो? पुलिसको दायित्व त्यो हो। हाम्रो संविधानमा पुलिसको काम त्यो लेखाएको छ। चिट
सम्झाउने हो, सम्झाउने हो, बुझाउने हो, मान्छेलाई छुन पाइँदैन।
आवाजले चाहिँ यहाँ जनता आक्रोशमा आए तात्तिए भनेर तपाईँलाई हटाउन पन्छाउन खोजे हो कि?
होइन, ठगेल त पाइँदैन त नि। राम्रो होइन, रिसाएको मान्छेलाई छ नि मिठो त मान्छे हुँदैन।
तपाईँहरूलाई त रिस लागिहाल्छ, आक्रोश आइहाल्छ नि,
होइन, मलाई धकेल्नेले जसले चाहिँ अन्याय गर्यो, जसले मान्छे मारो, त्यसलाई धकेल्न सक्नु पर्यो नि त बहादुर पुलिस।
मेन कुरा त्यही हो।
त्यसलाई धकेल्न सक्नु पर्यो नि। 2 वर्ष अगाडि, 1.5 वर्ष अगाडि दुईजना मान्छे मरेको केस कहाँ पुग्यो त्यो केस? कहाँ पुग्यो त्यो केस? मान्छे मर्ने मरेर गइसक्यो, भर्खरका युवती मरेका, आजसम्म त्यो केसको कुनै खानतलास छैन। अनि अहिले यो पुलिसको फौज आएर गर्न खोज्या के?
दिदी, कन्फर्मै भइसक्यो, मान्छे मरिसक्यो,
मरिसक्यो, अन the spot मरेको त्यतिखेर, अहिलेको जस्तै अन the spot मरेका।
अहिले आजको घटनाको चाहिँ के?
आजको घटनाको नि मरिसक्यो, मरिसक्यो, मरिसक्यो,
हस्पिटलले पनि मऱ्यो भनेर
मरिसक्यो बाबा, मरिसक्यो, फोन आइसक्यो,
आइमै मऱ्यो, आइमै मऱ्यो भनेर सुनिसक्यो। अब केटा चाहिँ खै
एकजना मरिसक्यो, एकजना सिकिस्तै छ होइन?
थियो त्यो पनि मर्ने पैसा फोन आएको चाहिँ छैन।
मरिरहेको छ अरे केटा नि।
फोन आएको चाहिँ श्रीमानको कि श्रीमती?
श्रीमती मरिसक्यो, हस्पिटल पुग्न पाएन।
श्रीमती मरिसक्यो अरे।
दुईजना छन् रे त्यहाँ, पीडित पक्ष आइरहेछन्, पीडित पक्ष त्यहाँ आइरहेछन्, दुईजना छन् रे।
आहान है,
होइन, यस्तो छ, यसरी नै प्रहरी कार्यालयमा जानुहोस्, हामी पनि आउँछौँ होइन।
रुनी आमा हुन्छ।
अनि त्यहाँ पुगेर चाहिँ कारवाही के कस्तो प्रश्न गर्छौँ, तपाईँहरू
आफै घर
दुईजना
एक भएर प्रहरी कार्यालय घेर्नु पऱ्यो, आवाज उठाउनु पऱ्यो।
उता मदरबाट उता चाङ्गुतिर गयो अरे।
मान्छे भाग्दाखेरि कसरी
खोइ अब मान्छे भन्नासाथ कहाँ सबै हुन्छ त, सबै मान्छे हुँदैन र।
हुने बित्तिकै भागेर गइहाल्यो होइन। समातेन। मेरो भनाइ चाहिँ यति मात्र हो कि योभन्दा अगाडि 1.5 वर्ष अगाडि पनि दुईजना मान्छे मारिदियो यहाँ होइन, दुईजना मान्छे मार्यो, टिप्परले मारेर भाग्यो, फरार भयो यसै गरेर। त्यो केस पनि पुलिसले हराइदियो। आजसम्म त्यो केसको कुनै खानतलास छैन।
अहिले यहाँ मुजुरको अनुसार यताउति भने सुन्दाखेरि झाँक्री प्रकाश भुजेलले नै
चलाएको, उसले सेटिङ गरेछ।
तर यो कुरा के हुन्छ भने लास्टमा, अब लास्टमा उसले त्यो गाडी मैले चलाएको थिइनँ, मेरो ड्राइभरले थियो भने
चेन्ज गर्न पाइँदैन। तपाईँहरू याद गर्नुहोस्, तपाईँले बोल्नुहोस्।
यसरी यिनीहरूले कुरा सेटिङ मिलाइसक्यो क्या मान्छे।
ए तपाईँहरू त्यही भएर आक्रोशमा आएको।
डिसमिस गरिदिन्छन्, केसै डिसमिस गरिदिन्छ, केसै डिसमिस
त्यो काम चाहिँ
अनि एउटा निर्दोषलाई पैसा खुवाएर ल्याएर भित्र थुनिन्छ, अनि सरकारले भन्छ, पुलिसले भन्छ कि उसले चलाएको थियो, गुनेगार उनै हो, सजाय दियो भनेर एउटा विज्ञप्ति निकालिन्छ।
मेरो भनाइ त्यो हो।
त्यस्तो काम छ नि तपाईँहरूले रोक्नुपर्छ।
अब यहाँ रोडको क्यामेरा त छैन।
प्रकाश भुजेलले चाहिँ त्यस्तो गर्छ भन्ने तपाईँलाई
त्यही त, सधैँभरि
पत्रकार भनेको छ नि चौथो अङ्ग हो है।
क्यामेरै छैन भनेर भनेपछि यो क्यामेरा नि सेटिङमा बन्द भइसक्यो क्या रोडको।
पुलिसलाई आज किन बसेन
क्यामेरा हेऱ्यो भन्ने कुरा आइरहेको थियो जनप्रतिनिधि।
अहिले सबैले क्यामेरा बन्द चल्दैन भनिसक्यो।
भने कोही कोही त्यही भनेर सुने भएर एकचोटि हेरौँ न हेरेपछि
त्यो रेकर्डिङ पनि फुटेज लुकाइन्छ क्या लास्टमा।
क्यामेरा चलेको छैन भनेर
भने
छैन।
इन्द्रेणी पुल हो।
मजामा चिट काट्न चाहिँ बस्ने, आज बस्नु पर्दैन। दैनिक त्यहाँ बस्थ्यो, पुल लिएर दैनिक बस्थ्यो त्यहाँ। अनि उनीहरूको मजामा चाहिँ चिट काट्न बस्ने, आज बस्नु पर्दैन। उनीहरू बसेको थियो भने दुर्घटना हुन्थ्यो।
कुन चाहिँ आउँछ स्याहार पचाउन, त्यस कारणले गर्दा हाम्रो ज्यान पनि ज्यान हो। यसलाई हटाउनै पर्छ प्रकाश भुजेल र मालिक छोरलाई। मुर्दाबाद।